लोकबहादुर थापाज्यू, उहाँका भनाइहरू निकै सान्दर्भिक। उहाँका भनाइहरूलाई हामीहरूले हाम्रो समाज र हाम्रो देशमा लागू गर्न सक्यौँ भने अवश्य पनि हाम्रो देश नेपाल पनि युरोपियन मुलुकहरू जस्तै हुन्छ भन्ने एउटा आशय उहाँले दिनुभयो। उहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र म अहिलेसम्म सबैलाई समय दिएँ, म अहिले पनि केही समय 2 मिनट म आफू पनि लिन चाहन्छु। र बेल्जियममा धेरै सङ्घ संस्थाहरू छन्, 44, 45, 50वटा आफ्नै क्षेत्रमा आफ्नै तरिकाले काम गरेका छन् र 5-7वटा वैचारिक सङ्गठनहरू छन्। सामाजिक संस्थाहरूको भनाइ के रहन्छ, वैचारिक संस्थाहरूको काम भाषण मात्रै हो, काम केही गर्दैनन् भन्ने धेरैका जनगुनासोहरू रहन्छ। त्यसलाई म केही हदसम्म चिर्नको लागि जनसम्पर्क समितिले बेल्जियमले गरेका सामाजिक कामहरू म 2 मिनटमै म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। निवर्तमान अध्यक्ष श्री सुभाष जोशीको कार्य समितिले द्वन्द्व पीडित बालबालिकाको लागि गत साल भूतपूर्व प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री निवास बालुवाटारमै र वरिष्ठ नेता आदरणीय दाजु रामचन्द्र पौडेलको उपस्थितिमा पनि म आफू स्वयंले नै 4,60,000 रुपियाँ अक्षय कोष निर्माणको लागि हामीहरूले द्वन्द्व पीडित बालबालिकाको लागि हामीहरूले हस्तान्तरण गरेका थियौँ, मैले हस्तान्तरण गरेको थिएँ। त्यस्तै जति वर्तमान कार्य समितिले नेपालमा गएको बाढी पीडित सहयोगार्थ गैर आवासीय नेपाली सङ्घ बेल्जियम मार्फत 602 युरो सहयोग गरेको थियो। त्यस्तै गरी नेपाल विद्यार्थी सङ्घकी केन्द्रीय सदस्य श्री मीरा कटुवालको उपचारार्थ अक्षय रुपी 2 लाख रुपियाँ जनसम्पर्क समिति बेल्जियमका वरिष्ठ नेता उल्का घिमिरे, त्यस्तै गरी सदस्य श्री विजय मल्ल र राजेन्द्र पौडेलज्यूको समुपस्थितिमा हस्तान्तरण गरिएको थियो। त्यस्तै गरी गत सालको बार्बिक्यूबाट जनसम्पर्क समिति बेल्जियमका उपाध्यक्ष श्री नरहरि सापकोटाको संयोजकतामा सम्पन्न भएको बार्बिक्यू रकमबाट बचेको रकम नवलपुरको अत्यन्तै विकट गाउँ बाह्रकोलमा खानेपानीको लागि भनेर हामीहरूले 1 लाख रुपियाँ सहयोग गरेका थियौँ। त्यस्तै गरी गत जुन 24 तारिक सम्पन्न बार्बिक्यूबाट बचेको रकम हामीहरूले 2 लाख रुपियाँ, 1 लाख रुपियाँ मोदी बेनी वृद्धाश्रम पर्वत कुस्मा नगरपालिका वार्ड नम्बर 5 मा 1 लाख रुपियाँ र भरतपुर महानगरपालिका वार्ड नम्बर 5 10 स्थित मानव आश्रममा 1 लाख रुपियाँ हस्तान्तरण गरिएको म यहाँ सबैलाई जानकारी गराउँदै यस बार्बिक्यूलाई सम्पन्न गराउनलाई आर्थिक सहयोग गर्नुहुने सम्पूर्णलाई एकदमै छिटो गरिदिनु होला। यसले हामीले 2 मिनटमा सिद्ध्यौँ। र अब यो प्रशंसा पत्र लिँदाखेरि फोटो खिच्नलाई कार्य समितिका साथीहरू राखिदिनुहोस् अनि भाइबर र मेसेन्जरबाट पठाइदिँदा हुन्छ। त्यस्तै गरी सुरेन्द्र भूषालज्यूले यो वृद्धाश्रममा रहेका बालबालिकाको लागि सहयोगार्थ हामीलाई सहयोग गर्नुभएको थियो, उहाँलाई प्रशंसापत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सुरेन्द्र भूषाल। त्यस्तै गरी
एउटा पढेर सुनाउने, एउटा प्रशंसा पत्रको नमुना
एउटा
बेहोरा पढेर सुनाउने एउटा
र म यो बेहोरा छ नेपाली जनसम्पर्क समिति बेल्जियम स्थापित प्रशंसा पत्र। तपाईँ श्री ज्यूले नेपालको वृद्धाश्रममा रहेका वृद्धाहरूको सहयोगार्थ नेपाली जनसम्पर्क समिति बेल्जियमद्वारा 24 जुन 2018 आइतबारको दिन आयोजना गरेको बार्बिक्यू कार्यक्रममा आर्थिक सहयोग प्रदान गरी मानवीय सेवाको परिचय दिनुभएकोमा यहाँको सहयोगार्थ उच्च कदर प्रदान गर्दै यो प्रशंसा प्रदान गरिएको छ। मिति 17 सेप्टेम्बर 2018 लुबेन। रामचन्द्र पौडेल प्रमुख अतिथि, वरिष्ठ नेता नेपाली कङ्ग्रेस, सीता सापकोटा सभापति नेपाली जनसम्पर्क समिति बेल्जियम। योभन्दा पूर्व गरेका साथीहरूलाई चाहिँ जनसम्पर्क समिति बेल्जियमले महाधिवेशनमा दिने घोषणा पनि गर्दछौँ। र त्यस्तै गरी तमुदी बेल्जियम नवीन गुरुङज्यू,
राखिदिनु, नआएको त्यहीँ राखिदिनु।
त्यस्तै गरी कृष्ण छेत्रीज्यू, रमेश लामिछानेज्यू, पदम गुरुङज्यू, रबिन पण्डितज्यू, रबिन, श्री जुमकाजी गुरुङज्यू, श्री होमनाथ पाण्डेज्यू, श्री प्रकाश गिरीज्यू, श्री राकेश कर्माचार्यज्यू। कतिपयलाई तपाईँहरूले आर्थिक सहयोग गर्नुभएको छ, अगाडि आइदिनुहोस्। त्यस्तै गरेर श्री सूर्य ढकालज्यू, त्यस्तै गरी पिडी शेर्पाज्यू, रेन्जी र तेन्जी शेर्पाज्यू, त्यस्तै गरी अर्जुन श्रेष्ठज्यू, योगिता थापाज्यू, नेत्र मगरज्यू, लोक दाहालज्यू, जानकी गुरुङज्यू, प्रेम तिमिल्सिनाज्यू, ध्रुवराज पौडेलज्यू, इन्द्र छेत्री पकवानज्यू, सीता सापकोटाज्यू, देवु शर्मा पौडेलज्यू, नरहरि सापकोटाज्यू, जगदीश सापकोटाज्यू र बलिराम झाज्यू, सुभाष जोशी सन्तोषज्यू।
त्यसै गरी दिनेश प्रसाद भण्डारीज्यू।
ल अब कन्टिन्यू गराउनुहोस्, अनि पछि मिलाउनु होला। कन्टिन्यू गराउनु, पछि मिलाउनु होला।
यदि
हेरेर गरे हुन्छ नि।
नाम
त्यही कन्टिन्यू गर्नु भन्नु न, अहिले एकछिन पछि हेरेर गरे हुन्छ। कन्टिन्यू गरायो
र दिनेश उप्रेतीज्यू,
किन कन्फ्युज हुनुभयो?
र सरी यहाँ कमल पन्थीज्यू र सोनम लामाज्यूको नाम छुट्न गएछ, सोनम शेर्पाज्यूको।
अहिले हेर्नु होला पछि।
अरू पनि छुटेको साथीहरूलाई चाहिँ फेरि
कार्यक्रम कन्टिन्यू गर्नुहोस्, बिचमा हेर्नु
पछि हस्तान्तरण गरिनेछ। उहाँहरूलाई सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी दाताहरूलाई जनसम्पर्क समिति बेल्जियमको तर्फबाट हार्दिक धन्यवाद। र हामी अहिलेसम्म धैर्य धारण गरेर बसेका छौँ र के को लागि भन्दा प्रमुख अतिथिको मन्तव्य सुन्नलाई नै हो। र अब यस अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गरिदिनु हुन नेपाली काङ्ग्रेसका आदरणीय वरिष्ठ नेता, निष्ठावान नेता श्री रामचन्द्र पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
जननायक बीपी कोइरालाको 105औं स्मृति दिवसमा जन्म जयन्तीको अवसरमा यो आयोजित अन्तर्क्रिया कार्यक्रमका सभापति एवं नेपाली जनसम्पर्क समिति बेल्जियमका अध्यक्षज्यू, महामहिमज्यू, हाम्रो पूर्व सभासदज्यू, सांसदज्यू, यहाँका विभिन्न समूहका नेता साथीहरू, उपस्थित हुनुभएका सम्पूर्ण नेपाली जनसम्पर्क समिति र चाहिँ यहाँ प्रवासमा रहनुभएका सम्पूर्ण दिदीबहिनीहरू, दाजुभाइहरू, सबैभन्दा पहिले म तपाईँहरूलाई यो कार्यक्रमको आयोजना गर्नुभएकोमा धेरै धन्यवाद दिन चाहन्छु। मैले प्रवासमा आएर केही आफूलाई लागेका कुराहरू भन्ने यो अवसर जुटाइदिनु भएको छ। आज अलिकति ढिला भयो, केही साथीहरूले त्यो सामाजिक सञ्जालमा बहिष्कार भनेर पहिले लेखिहाल्नुभयो, त्यसपछि त्यो त अलि भिडियो कुरा मिलायो क्या है भन्ने लाग्यो उहाँलाई। कुरा गर्छु भनेर भन्नुभयो, हामी कुरा गर्न चाहन्छौँ, हामी पनि समावेश हुन चाहन्छौँ। उहाँलाई आइहाल्छौँ भन्नुभयो, आइसक्यौँ आइसक्यौँ भन्दा भन्दै हामीलाई त अलिकति समय ढिलै भएछ। त्यसले गर्दा यहाँ चाहिँ अलिकति आएका साथीहरू पनि कतिपय फर्केर जानुभयो। उहाँहरूले यो सबै समय प्रतीक्षा गर्न उहाँहरूको व्यक्तिगत समस्या हुँदो हो। अब 2 घन्टाभन्दा बढी हामीले ढिलाइ गऱ्यौँ, त्यसको लागि म क्षमा चाहन्छु। अब म सबभन्दा पहिले जननायक बीपी कोइरालाको यो 105औँ जन्मजयन्तीको उपलक्ष्यमा म उहाँप्रति हार्दिक सम्मान व्यक्त गर्दै बीपीप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र साथीहरू, विषय पनि तपाईँहरूले आज लोकतान्त्रिक समाजवाद र नेपालको राजनीति भन्ने विषय राख्नुभएको छ। यसबारेमा बीपीलाई जोड्दाखेरिमा नेपालमा लोकतन्त्रको युग ल्याउनको लागि उहाँ युगनायक हो। नेपालमा लोकतन्त्रको युग ल्याउने युगनायक हो। नेपालमा आधुनिक युगमा नेपाललाई ल्याउने, एउटा सामन्ती युगबाट आधुनिक युगमा ल्याउने उहाँ लोकनायक हो। अहिले यहाँ धेरै जनजातिका साथीहरूले पनि बोल्नुभयो, धेरै उत्पीडित वर्गका साथीहरू पनि उपस्थित हुनुहुन्छ, महिलाहरू, दिदीबहिनीहरू, सबै मधेसी, सबै अल्पसङ्ख्यक, मुसलमान, सबै साथीहरू हुनुहुन्छ। यो सबैको जुन एउटा चाहिँ हिजोको व्यवस्थाले जुन ठाउँमा राखेको थियो त्यो ठाउँबाट सबैको सम्मानलाई माथि उठाउने, सबैको दर्जा र हैसियतलाई माथि उठाउने, सबैलाई समान रूपमा मानवताको नेपाली नागरिक सबै बराबर हुन् र सबै मान्छे बराबर हुन् भन्ने ठाउँमा आजको भावनासँग त्यही जमानामा आजभन्दा कति वर्ष, 70 वर्ष अगाडि त्यो विचारलाई नेपालमा प्रवेश गराउने नेता। अहिले जनजातिको कुरा हामी गर्छौँ, अहिले मुसलमानको कुरा गर्छौँ, थारूको कुरा गर्छौँ, मधेसीको कुरा गर्छौँ, महिलाको कुरा गर्छौँ। यो देशमा सबभन्दा पहिले महिलालाई कसले दियो? यो देशमा सबभन्दा पहिले जनजाति नेताहरूलाई कसले राष्ट्रिय रूपमा नेता बनायो? कसले चाहिँ यहाँ चाहिँ सबै चाहिँ दलित वर्गलाई सबभन्दा माथि महामन्त्री बनायो? अब यो सबै कुरा गर्दाखेरिमा एउटा युग थियो जुन युगलाई बीपीले पल्टाइदिनु भयो र यो युगमा ल्याइदिनु भयो। यो उहाँ त्यस कारण म उहाँलाई युगनायक भन्छु। उहाँ बीपी कोइराला सबभन्दा बढी परिवर्तनको प्रतीक हो, उहाँ परिवर्तनकारी नेता हो। अब यहाँ मेरो पार्टीका, हाम्रै पार्टीमा पनि केही केही साथीहरू छन् जसले हामीलाई यो बीपीको बाटो छोड्यो भनेर भन्छन्। अब म चाहिँ त्योसित अलिकति सहमत छैन र म चाहिँ आफू चाहिँ मैले बीपीको बाटो छोडेको छैन भनेर मैले भन्छु। किन भन्छु भन्दाखेरिमा उहाँहरू बीपीको बाटो छोड्यो भन्दाखेरि के भन्नुहुन्छ, यो हिन्दू राजा छोडे, बीपी कोइराला कहिल्यै चाहिँ नि राजाको पक्षमा होइन, हिन्दू राजाको पक्षमा होइन, उहाँ डेमोक्रेसीको पक्षमा हो। र यदि राजालाई लोकतन्त्र चाहिँदैन भने जनतालाई पनि राजतन्त्र चाहिँदैन बीपीले भन्नुभएकै छ। त्यसकारण चाहिँ नि यो हामीले राजतन्त्र छोड्दैमा हामी के अरे बीपीको बाटो छोडेको कुनै हालतमा मान्न सकिन्न। अब बीपीले के भन्नुभएको थियो त्यो कुरा हामीले गरेका छौँ कि छैनौँ, म यो कुरा भन्न चाहन्छु। र बीपीले जुन कुराको लागि, जुन समतामूलक समाजको लागि, जुन नेपाललाई पुरानो सामन्ती रूढिवादी संस्कारबाट मुक्त गराउन एउटा नयाँ समाजमा ल्याउनको लागि जे काम गर्नुभयो, हामीले पनि यो संविधान बनाएर त्यही काम गरेका छौँ। उहाँले भन्नुभयो जनताले बनाएको संविधानबाट देश शासित हुनुपर्छ। आज हामीले त्यो काम गऱ्यौँ नि, जनताका प्रतिनिधिहरूबाट यो संविधान बन्यो नि, यो संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्यो नि, यो संविधानले सबै जात जाति धर्म सम्प्रदाय सबैको समान अधिकार छ र त्यति मात्रै होइन, आरक्षणको व्यवस्था गर्यो। पछाडि परेका इतिहासको क्रममा, विकासको क्रममा पछाडि परेका वर्ग प्रतिस्पर्धामा आउन गाह्रो होला भनेर तिनीहरूलाई स्वतः जातीय आधारमै आरक्षण दिएको छ र सबलाई चाहिँ नि आज जनजातिलाई, महिलालाई, दलितलाई, मुसलमानलाई, थारूलाई, सबैलाई, मधेसीलाई एउटा चाहिँ नि जनसङ्ख्याको आधारमा आरक्षण प्रदान गरेको छ। यो कम ठुलो कुरा हो। यो दुनियाँमा कहाँ छ, कुन देशमा यस्तो छ आरक्षण? यत्रो आरक्षण हामीले चाहिँ नि गऱ्यौँ। र जुन किसिमको समाज आज हामीले कल्पना, हाम्रो संविधानले कल्पना गरेको छ, जुन अधिकारको चाहिँ संविधानले व्यवस्था गरेको छ, त्यो अधिकार सायदै कम मुलुकहरूमा होला प्राप्त भएको, जनताले, उत्पीडित जनताले पाएको। त्यसो भएको हुनाले यो संविधान स्वयंमा नै प्रमाण हो कि हामीले बीपीको बाटो छोडेका छैनौँ। म एउटा कुरा भन्छु, यो संविधान नै प्रमाण हो। यो संविधानमा कमी छ होला, कमी छैन म भन्दिनँ। भन्छन् नि मान्छेहरू, ईश्वरको सृष्टिमा त त्रुटि हुन्छ, मान्छेको काममा त्रुटि हुँदैन, केही कमी कमजोरी होला, त्यसलाई त हामी संशोधन गरेर सुधारेर फेरि अगाडि बढाउन सकिहाल्छौँ। त्यसैले त यो समाजलाई हामीले चाहिँ एकताबद्ध गराएका छौँ। त्यसैले त आज हिमाल पहाड तराई मधेस एकतामा बाँधिएको छ। केपी ओलीसँग मेरो असहमति एउटै कुरामा, उहाँ राष्ट्रवादको कुरा त एकदमै गर्नुहुन्छ, तर हिमाल पहाड तराई मधेसलाई एकताको सूत्रमा बाँध्ने कुरामा उहाँ त्यति गम्भीर हुनु भएन भन्ने मेरो आरोप छ। मधेस गए जाओस्, यतिखेर कता कता बिहार के के भनेर चाहिँदा नचाहिँदा शब्द बोलेर भड्काउने र चिढ्याउने काम र आफूलाई पहाडी राष्ट्रवादको बडा प्रवक्ता गराउने काम उहाँले चाहिँ जो गर्नुभयो त्योसित मेरो सहमति छैन। मैले भन्छु राष्ट्रियता भनेको, राष्ट्रवाद भनेको राष्ट्रको हित गर्ने, राष्ट्रलाई एकतामा बाँड्ने, राष्ट्रियतालाई चाहिँ मजबुत गराउने, त्यो काम त हामीले गऱ्यौँ। टाढा जान लागेको मधेसलाई नजिक ल्याएको हामीले हो कि होइन? यो संविधान मान्दैन बहिष्कार गर्छौँ भनेको संविधानभित्र ल्याएको कसले हो? हामीले हो, काङ्ग्रेसले हो। हामीले त्यो ल्यायौँ। त्यसकारण चाहिँ हामीले बीपीको बाटोलाई हामीले छोडेका छैनौँ। हामीले नेपालको राष्ट्रियताको बारेमा बीपी जसरी राष्ट्रियताको बारेमा चिन्तित हुनुहुन्थ्यो, हामी पनि त्यसरी नेपालको राष्ट्रियताको बारेमा चिन्तित छौँ। र हाम्रो चिन्ता र केपीको चिन्तामा अलिकति फरक छ।
उहाँले कसैलाई गाली गरेर कसैलाई चाहिँ नि चिढ्याएर आफू बढी राष्ट्रवादी देखिन चाहनुहुन्छ। हामी त्यो होइन, सबैलाई मिलाएर सबैसँग सहअस्तित्व गर्नुपर्छ। भारत र चीन मित्र राष्ट्रहरूसँग एउटा चाहिँ सम्मानपूर्ण र समतापूर्ण व्यवहार, दुइटैको चाहिँ सम्मान हुने व्यवहार गरेर सम्बन्ध राम्रो बनाएर राख्नुपर्छ, सम्बन्ध बिगारेर राख्नु हुँदैन। हामी त्यति भन्छौँ। त्यसो भएको हुनाले मलाई के लाग्छ भने हामी राष्ट्रियताको, राष्ट्रवादको हामी असली अनुयायी बिपीका हौँ। अर्को कुरा समाजवादको कुरा म भन्छु। समाजवाद भनेको के? मैले बुझेको समाजवाद निमुखालाई न्याय, विपन्नलाई आय। मेरो समाजवाद मैले व्याख्या गर्नुपर्दा बिपीको समाजवाद अथवा प्रजातान्त्रिक समाजवादको व्याख्या गर्नुपर्दा निमुखालाई न्याय र विपन्नलाई आय हो। त्यसको लागि हामीले के काम गऱ्यौँ म आज भन्छु यहाँ कि हामीले 48 सालमा नै, मैले 48 सालमा चुनाव लड्दा, 47 सालमा चुनाव लड्दा मैले तनहुँको एउटा बरभन्ज्याङको डाँडोमा उभिएर मैले भनेको थिएँ कि आज हाम्रो मन यति सुन्दर गाउँबाट किन भागिरहेको छ, किन अस्थिर भएको छ हाम्रो मन, किन आज नेपाली यहाँ सुख नपाएर अझै शुभ शुभ खोज्न भौतारिनु पर्यो? यो प्रश्न मैले उठाएको थिएँ। र मेरो राजनीतिको उद्देश्य हो गाउँबाट विचलित भएको मनलाई गाउँमा नै फर्किएर बसौँ बसौँ बनाउने। त्यसको लागि के गर्ने भन्दा आज गाउँमा बाटो छैन, बिजुली बल्दैन, शिक्षाको व्यवस्था छैन, स्वास्थ्यको प्रबन्ध छैन, अब पानीको व्यवस्था छैन, सबै कुरा खानेपानी खोज्न कहाँ कहाँ जानुपर्छ। त्यसले गर्दा मान्छे गाउँबाट विरक्तिएर जाँदैछन्। त्यो कुराको लागि अब हामीले ग्रामीण स्वावलम्बन अभियान चलाउनुपर्छ। मैले चुनिएर जाने बित्तिकै मैले प्रधानमन्त्री, अर्थमन्त्री, योजना आयोग, सबै मन्त्रीहरू सबैको सामनेमा बालुवाटारमा यो ग्रामीण स्वावलम्बन कार्यक्रम अभियान सुरु गरौँ। बिपी जयन्तीकै उपलक्ष्यमा 23 गते मैले भनेको थिएँ, 24 गते प्रधानमन्त्रीले रेडियो भाषण गर्नु पर्यो भनेर कार्यक्रम बनाएको थिएँ। हामीले एकैचोटि त्यतिखेर हेर्नुहोस्, एउटा सिटाबोल पाइँदैन थियो गाउँ। अब यो कस्तो भने टाइफाइड भएर म पनि धन्य नजिउकेको, यो मेरो छोरा पनि त्यहाँ गाउँमा टाइफाइड भएर चाहिँ नि कसो भयो, संयोगले पारिपट्टि जितामा एउटा डाक्टर पढ्दा पढ्दैको हुनुहुँदो रहेछ, उहाँलाई बोलाएर ए टाइफाइड हुन लाग्यो, यसमा त यसो गर्नुपर्छ, अब यसमा यसो गर्नुपर्छ, यस्तो व्यथामा यसो गर्नुपर्छ भन्ने मान्छे नपाएको भए हामी त्यहीँ जिउथ्यौँ, त्यति दुर्गम गाउँ पनि त होइन बाबुको तर हामी त्यहीँ मर्थ्यौँ। तर डाक्टर भनिदिने मान्छे पायो। त्यसपछि हामीले गऱ्यौँ प्रत्येक गाउँमा स्वास्थ्य चौकी हुनैपर्छ र 4000 गाउँमा एकैचोटि स्वास्थ्य चौकी पठायौँ। एकैचोटि मान्छेलाई अकालमा नमर्ने एउटा चाहिँ उपाय हामीले गऱ्यौँ नि। त्यो कसलाई? गरिबलाई, विपन्नलाई, दुर्गममा बसेकालाई, सहरका मान्छेलाई होइन। त्यो त हामीले यो समाजवादको त यो पनि मुख्य निमुखाले न्याय पाउने, विपन्नले आय पाउने एउटा सुरुवात हो नि। अनि हामीले चाहिँ यो बाटो, बिजुली, पानी, शिक्षा, आज हेर्नुहोस् त नेपालका अधिकांश गाउँहरू, कर्णालीको पनि आज अस्ति भर्खरै म चाहिँ नि राराको मुगुको रारामा गाडीमै गएँ। हामीले चाहिँ अब त्यो देशका कुनै पनि भागमा अब यातायात अब कमै ठाउँमा होला नपुगेको, त्यो सुविधाले कसलाई, यो यातायातको विकासले कसलाई सुविधा दियो? त्यही विपन्नलाई दियो, त्यही दुखीलाई दियो, त्यो गरिबलाई दियो, त्यही जनजातिलाई दियो, त्यही दुर्गमवासीलाई दियो। यो कुरा त हामीले गऱ्यौँ नि त। हामी त काम गरेर जनतालाई चाहिँ नि एउटा सुविधा दिएर समाजवाद ल्याउने काम हामी गरिरहेका छौँ। जनतालाई सुविधा दिलाएर समाजवाद ल्याउने काम हामीले गरेका छौँ। मलाई थाहा छ डाँडाका टुप्पा टुप्पामा कथा खानेपानी नभएर तिनको कथा कत्रो व्यथा कत्रो थियो, तर आज ती सारा डाँडाका टुप्पा टुप्पामा हामीले तलको पानी माथि लगेर सारा जनतालाई खान दिएका छौँ। त्यो के हो त? समाजवाद होइन?
जनताले त यत्रो चाहिँ सुविधा पायो। त्यो के जनजाति डाँडा डाँडामा त को बस्छन्? जनजाति बस्छन्, तिनले सुविधा पाएको होइन। दलितहरू बस्छन्, गरिबहरू बस्छन्, तिनले सुविधा पाएको होइन। महिलाहरूले सुविधा पाएको होइन। हामीले यो चाहिने कामहरू गऱ्यौँ। त्यसो भएर मैले मेरो शब्द थेगो छ मेरो, बाटो, बिजुली, पानी, शिक्षा, स्वास्थ्य, सञ्चार हरेक गाउँमा पुर्याउने त्यो काम हामीले गरेका छौँ नेपालमा। र त्यति मात्रै होइन, त्यसको परिणाम म तपाईँहरूलाई भन्न चाहन्छु। मलाई थाहा छ 50 साल, 40 सालभन्दा, 48 सालभन्दा, 47, 46 सालभन्दा अगाडिको गाउँमा 2000 रुपियाँ निस्कँदैन थियो। गाउँमा 5000 रुपियाँ निकाल्नु पर्ने, पुरा गाउँमा कसले चाहिँ कहाँ कसरी पैसा के गरेर धामे ब्याज कुमा लगेर लुकाएर राखेको छ, त्यहाँबाट खोज्दा गएर बल्ल बल्ल तँलाई चाहिँ यति ब्याज तिर्छु भनेर निकाल्न पर्थ्यो। पैसै पाइँदैन थियो गाउँमा। आज 5000 रुपियाँ त मान्छेको खल्ती खल्तीमा छ। त्यति मात्र होइन, आजको आर्थिक स्ट्यान्डर्ड मान्छेको कति बढेको छ। र त्यति मात्र होइन, मान्छेको लन्जिभिटी आयु बढ्यो। हाम्रो एमालेका साथीहरू हामीले बुढाबुढीलाई 2000 दियौँ भन्नुहुन्छ, त्यो त हामीले पनि दिया हो। तर हेर्नुहोस्, बुढाबुढीलाई पनि मैले भन्छु, तपाईँलाई 2000 ठुलो हो कि तपाईँलाई 20 वर्ष आयु बढ्नु ठुलो हो? 20 वर्ष आयु बढाएका छौँ हामीले। 52 कतितिरको सरदर आयु थियो 52 वर्ष, अहिले 51 52, अहिले 71% छ नि, 71 वर्ष सरदर आयु छ। नेपालीको आयु सरदर 71 वर्ष छ। र म भन्छु, मेरै उमेरमा धेरै बुढाहरू गलितन भएर सक्दैन थिए। मेरो उमेरमा यसरी चाहिँ नि आउन सक्दैन, यत्रो ठुलो क्रियाशील जीवन बिताउन गाह्रो छ थियो त्यो बेलामा। तर अहिले हामी चाहिँ त्यो गर्दैछौँ। यो हाम्रो प्रत्यक्ष प्रमाण छ हामीसँग। त्यसो भएको हुनाले जो किसिमले हामीले आज समाजको आर्थिक स्तर, जनजीवन, जीवन स्तर, जनतालाई क्वालिटीको लाइफ दिने अभियानमा हामी छौँ। तर मलाई एउटा कुरो यहीँनिर भन्नु छ, हामीले त्यति गर्दा गर्दै पनि सबै गाउँमा बाटो पुगिसक्यो, बिजुली पुगिसक्यो, स्कुल पुगिसक्यो, सारा भवन राम्रो जम्मै बनाइसक्यौँ, तर गाउँ त फेरि रित्तै हुँदै गएको छ। सबै पुगिसक्यो गाउँमा, अहिले गाउँमा फेरि त्यहाँको मान्छे त छैन। मलाई अर्को चिन्ता।
पहिला खोल्नु अनि तलबाट तान्नु
अनि त्यसपछि मैले के भन्छु भनेदेखि मैले भन्ने गरेको छु, सबै त पुग्यो पूर्वाधार त, तर दुईवटा कुरा अझै पुगेन।
त्यसलाई तान्नुहोस् पहिला। तान्दिनँ।
त्यो के हो भने गाउँमा रोजगारी र आम्दानी। गाउँमा रोजगारी र आम्दानी पुगेपछि मान्छे गाउँमै बस्छ। त्यो नपुग्दासम्म बिजुली बलेर मात्रै के गर्ने, मोटर दौडेर मात्रै के गर्ने, त्यहाँ उनलाई चाहियो नि त त्यो बिजुली बाल्ने र त्यो मोटरलाई चाहिने भाडा तिर्ने पैसा, त्यो आम्दानी चाहिने गाउँमै कसरी पुर्याउने, त्यो गाउँमा कसरी त्यो आम्दानी पुर्याउने भन्दाखेरिमा मैले तिनवटा कुरा भन्ने गरेको छु। मैले के भन्ने गरेको छु? कृषि क्रान्ति, कृषिमा नयाँ टेक्नोलोजीको प्रयोग गरेर, आधुनिक यन्त्रीकरणको प्रयोग गरेर थोरै मेहनतले धेरै आम्दानी हुने पेसा कृषिलाई बनाउने। अहिले सबैभन्दा अपहेलित पेसा छ कृषि। कृषिमा कोही बस्न चाहँदैन। एउटा पियोनको जागिर पाए पनि त्यही ठुलो मान्छ। यहाँ चाहिँ आफ्नो चाहिँ यहाँ कति 100 मुरी धान हुने खेत छ भने पनि त्यसलाई मतलब राख्दैन। त्योभन्दा चाहिँ यही पिउनको जागिर ठुलो हुन्छ मान्छेलाई। त्यो किन भन्दाखेरिमा कृषि पेसा दुखी छ, आम्दानी कम हुन्छ। तर अब बिस्तारै त्यो कृषि पेसालाई पनि बढी थोरै मेहनतले बढी आम्दानी दिने, थोरै लगानीबाट बढी आम्दानी दिने पेसामा यसलाई रूपान्तरित गर्नुपर्छ, कृषि क्रान्ति गर्नुपर्छ। एउटा कुरा म त्यो भन्छु, कृषि क्रान्ति भयो भने गाउँमै मान्छे चाहिँ त्यहाँ बसेर आम्दानी लिन सक्छन्। अर्को भन्छु म पर्यटनको विस्तार। पर्यटन भयो भने मेरो आफ्नै चाहिँ बन्दीपुरको म उदाहरण भन्छु। त्यो बन्दीपुरमा हामीले 7 किलोमिटर मात्रै एउटा चाहिँ पिच रोड चाहिँ के पुर्याएका थियौँ, खण्डहर भइसकेको बन्दीपुर, जम्मै ती ढुङ्गाले छाएका घरका छाना खैसकेका थिए, मान्छे कोही थिएन, भूत बङ्गाला बनेका थिए, सबै नारायणघाट झरे, सबै त्यो डुम्रे झरे, सबै दमौली गए, काठमाडौँ गए। त्यस्तो बन्दीपुर आज यो चाहिँ भिलेज टुरिज्मको नेपालमा सबभन्दा राम्रो गन्तव्य बन्न सकेको छ। र अहिले हाम्रो चाहिँ धेरै गाउँको माथि कुटे पानी भन्ने ठाउँमा एउटा चाहिँ नि होमस्टे कति राम्रो चलेको छ गाउँ गाउँमा। अब यो टुरिज्मलाई त्यही रूपमा प्रमोट हामीले गर्न सक्यौँ भने त्यहाँको मान्छे त्यही नै आम्दानी हुन्छ, त्यही नै चाहिँ नि सुखी जीवन बिताउन सक्छन्, त्यही नै रमाउन सक्छन्, त्यति रमाइलो हावापानीमा, त्यति स्वच्छ सफा हावापानीमा। र त्यसपछि अर्को कुरा हो हामी ऊर्जा शक्तिको विकास। आज यो ऊर्जा शक्तिको विकास हुने बित्तिकै नेपाल यति धनी हुन्छ। त्यसपछि गाउँ गाउँमा हामी डाँडा डाँडामा केबल कार हिँडाउन सक्छौँ, त्यही नै रोजगारी, त्यही नै खानेकुरा, त्यही नै आम्दानी, के के हो के के रमणीयता, उतै रमाइलो, उतै जिन्दगी अर्कै हुन्छ। अहिले उरासलाई त डाँडा काँडाहरू कहाँ पुग्छन्? त्यो के हो भनेदेखि हाम्रो देशलाई लगानी गर्ने पैसा त्यो कहाँबाट आउँछ? ठुलो राशि, धनराशि यो विद्युतबाट आउँछ। हामी विद्युतीकरणको बाटोमा गइरहेका छौँ। यो ऊर्जा शक्तिको विकास गर्ने काममा हामी गएका छौँ। र हामीले देश हामीले नचिनेर, हामीले आफूले आफूलाई नचिनेर दुःख पाएको। यो कस्तुरी मृग जस्तो हामी त यो नाभिमा के बिना छ, त्यसको यत्रो सुगन्ध आउँछ, बाहिर भौतारिएर हिँड्दाखेरि यो सुगन्ध कहाँबाट आयो भन्छ, अनि त्यहाँबाट चाहिँ उता उता दगुर्दै जान्छ, झन् झन् आए जस्तो लाग्छ, झन् झन् दगुर्छ, तर यहाँ चाहिँ थाहा पाउँदैन आफ्नो नाभिको सुगन्ध। अनि दौडाउँदा दौडाउँदा कहाँ गएर कुन भिरमा गएर त्यो लतारिन्छ। त्यो मृगको हालत हाम्रो कहाँ कहाँ आफ्नो नाभिको गन्ध आफूले थाहा नपाएर हामी कहाँ कहाँ पुगेका छौँ। बेल्जियम पुगेका छौँ, अमेरिका पुगेका छौँ, अफ्रिका पुगेका छौँ, जम्मै दौडेका छौँ। आफ्नो नाभिमा यहीँ छ सुगन्ध, यो सुगन्ध खोजेर कहाँ कहाँ पुगेका छौँ हामी। त्यसो भएको हुनाले त्यो मृग जस्तो हामी भइराखेका छौँ। र मलाई वास्तवमा यो नोट्रेडम भन्ने एउटा स्कुल बन्दीपुरमा खोलेको थियो। त्यो जापानिजले आएर एक दिन कुरा गर्दै जाँदा के भन्यो भने, ए नेपाली हो तिमीहरू, यो भिरालो जमिन देखेर अत्तालियौ तिमीहरू, यो भिरालो जमिनमा जस्तो सम्पत्ति त्यो गैरी खेतमा छ, तिमीहरूले यही कुरा बुझेनौ। यो भिरालोमा यही लायकको तैँले खेती गर न, यही लायकको उद्योग गर न, यही लायकको व्यवसाय चलाउ न यहाँ, तिमीहरू चाहिँ त्यसबाट चाहिँ सम्पन्न भइहाल्छौ नि। तिमीहरूलाई जति पनि पैसा त ओहिरेर आउँछ नि त, किन नबुझेको कुरा? त्यसले वास्तवमा त्यो नोट्रेडम स्कुल चलाउने जापानिज मास्टरले घैँटामा घाम लगाइदियो। हेर्नुहोस्, वास्तवमा भन्ने भने नेपाल त्यति सुन्दर छ, त्यति राम्रो ठाउँ छ, अलिकति पनि हामीले मेहनत गर्ने कुरा। वास्तवमा तपाईँहरू यहाँ आउनुभएको छ, के त्यति फुर्सद नेपालमा जस्तो यहाँ पाउनुहुन्छ? तपाईँ फेरि सम्झाउनुहोस् त, हाम्रो गाउँघरमा हाम्रो दिनचर्या कसरी बित्छ त्यहाँ? बिहान खाना खायो, बेसी झऱ्यो, अनि त्यहाँ एउटा पसलमा चाहिँ बस बिहान उठ्यो, पसलमा गयो, चिया खायो, गफ गऱ्यो, अनि दिउँसो भयो फेरि त्यहाँ पसलमा गयो, तास खेल्यो, बेलुका भयो फेरि त्यहाँ आफ्नो आफ्नो सुर अनुसारको गऱ्यो। ठाउँ एकैछिन काम नगरेपछि मर्ने ठाउँ, त्यसो भनेर भन्थ्यो यहाँ। त्यसो भएर हामी कहाँ जस्तो फुर्सदिलो जीवन, स्वतन्त्र जीवन त्यो कहाँ छ? तर हामीले म्यानेजमेन्ट गर्न जानेनौँ। सबैभन्दा हाम्रो कमजोरी म्यानेजमेन्टको कमी, व्यवस्थापनको। यो तिनवटा कुरा गरौँ, कृषि क्रान्ति गरौँ, पर्यटनको विस्तार गरौँ, ऊर्जा शक्तिको विकास गरौँ, राम्रो पर्यटन स्पटहरू खोलेर। अहिले मलाई एउटा कुरो मनमा भन्दा भन्दै याद आयो, म तब यहाँ आएपछि मलाई पहिले पहिले मान्छेले भन्थे विदेशमा जाने अर्काको नोकरी गर्न, तर मैले पहिलोचोटि रुसमा आउँदाखेरिमा मैले त्यो बेलामा चाहिँ मैले भने रसियामा रहेका हाम्रो उपेन्द्र महतोहरूलाई र अनि के अरे अर्को हाम्रो शिवा के अरे जीवा लामिछानेहरू, अनि तिनीहरूसँग भेट भएपछि ए भाइ मलाई त पहिलोचोटि आज आनन्द आयो।
जीवा।
किन भन्दाखेरि नेपालीहरू विदेश गएर जहाँसुकै नोकर दास हुन्छन् भन्थे, तिमीहरू त मालिक भएर बसेका रहेछौ यार, मलाई त यही गर्व लाग्यो भनेर भन्नुभयो। आज म तपाईँहरूलाई भन्छु, म हिजो त्यो के बुरुजमा गएँ होइन, त्यहाँ जम्मै साथीहरू आफ्नो आफ्नो के पसल चलाएर बसेका छन्, आफ्नो आफ्नो होटल चलाएर बसेका छन्, आफ्नो पेसाको आफै मालिक छन्। तपाईँ आफ्नो पेसाको मालिक जो आफै हुनुभयो, यो हाम्रो लागि चाहिँ गौरवको विषय हो। यहाँ आएर पनि एउटा व्यवसाय गर्नुभयो नि। त म के भन्न चाहन्छु भने यो व्यवसायलाई बिस्तारै उतै सारौँ। अहिले एनआरएनको भूमिका अहिले त नि नेपाली जनसम्पर्क समितिको भूमिका, यसलाई जिम्मेवारी के दिने तपाईँहरूले भनेर अघि साथीहरूले बोल्नुभयो। म जिम्मेवारी त्यही दिन चाहन्छु। अब बिस्तारै यसलाई चाहिँ उतै सारेर नेपालको त्यो हिमालको काखमा, त्यो प्रकृतिको राजधानीमा हामी यसलाई चाहिँ त्यतै सार्नेतिर जाउँ। आफ्नो पेसालाई अब बिस्तारै त्यता सारौँ, त्यो वातावरण हामी बनाउँछौँ। त्यो वातावरण बनाउन हामी लागेका छौँ। हामीले भन्न नजानेर पो त, हामी त केपी ओलीको जस्तो जिउरो नफड्कारिएर पो त होइन। हामी त काम त गरिरहेका छौँ नि, काम गरेका छौँ हामीले। त्यसो भएको हुनाले बिस्तारै अब तपाईँहरूको यत्रो व्यावसायिकतालाई अब नेपालमै लाने हो। यिनै गुलियोहरू चाहिँ खुरु खुरु त पैसा लिएर भुइँ आउँछ, भुइँ आउँछन् यिनीहरू खाना खान। हाम्रो अर्ग्यानिक प्रोडक्ट, अर्ग्यानिक खाना होइन, हाम्रो चाहिँ त्यो रमणीय ठाउँ, त्यहाँबाट हिमाल हेर्ने, त्यहाँबाट डाँडाकाँडा जमैसित तपाईँ देख्ने पहाड त झन् वास्तवमा यस्तो छ। एउटा मलाई कालिदासको श्लोक याद आउँछ के, कालिदासले रमणीयता भनेको के हो भनेर व्याख्या गरेको छ। केलाई रमणीय भन्ने, केलाई रमाइलो भन्ने, केलाई रमाइलो भन्ने भन्दा कालिदासले भन्छन्, क्षणे क्षणे यन नवतामुपैति तदेव रूपम रमणीयता। क्षण क्षणमा जो नयाँ नयाँ देखिन्छ रमणीयताको रूप त्यही नै हो। हाम्रो यहाँ मैले उहाँसँग बिहानभरि हिँडेँ, हिजो हिँडेँ साथीहरूसँग उहाँ पुगेँ, त्यो गाडीमा दगुर्दाखेरिमा जहाँ गए पनि उही दृश्य एकै नासको छ होइन, केही फरक। इन्डियामा गयो त्यस्तै छ। तर हाम्रो पहाडमा जब उक्लन्छौँ प्रत्येक 5 मिनटमा 2 मिनटमा नयाँ नयाँ दृश्य आँखामा आउँछ, नयाँ नयाँ चाहिँ दृश्य र परिदृश्यहरू, नयाँ नयाँ सिनरीहरू हाम्रो आँखामा झल्किन आइपुग्छन्। यस्तो नवीनताले हामीलाई एउटा नयाँ आनन्द दिन्छ, रमणीयता दिन्छ, रमाइलो दिन्छ। हामी त्यसरी रमाइलो मान्न सक्छौँ। र त्यसो भएको हुनाले हामीसँग यत्रो प्रकृति छ र प्रकृति र हाम्रो संस्कृति, जातीय विविधता, हाम्रो जनजातिहरू, म अलिकति चिन्ता मलाई के लाग्छ भने हाम्रो जनजातिका केही सेक्सनमा त्यहाँ जो विशेषता छ, जो बुद्धिस्ट कल्चरको जो एउटा चाहिँ आफ्नैपन छ, अब यहाँ चाहिँ पहिचानको लडाइँ लड्दा लड्दा कहीँ त्यहाँ त्यो पहिचानमा अर्कै घुसेर त्यो हाम्रो पहिचान कहीँ चाहिँ कता कता फेरि विलोपतिर जान खोज्यो कि। दक्षिण कोरियामा गएको थिएँ म, एउटा बुद्धिस्ट टेम्पलमा मलाई लगिदेऊ भने गएर मैले त्यहाँ चाहिँ त्यहाँका मान्छेहरूलाई बडा निनाउरो रूपमा, बडा दिगदार भएर, बडा खिन्नतापूर्वक उनीहरूले के भने भने, हामी यहाँ 90% थियौँ बुद्धिस्टहरू, अहिले हामी 25% भन्दा पनि तल झऱ्यौँ, हाम्रो यहाँ अब सम्मान छैन, हामीलाई सम्मान छैन यहाँ भने। मैले त्यो कुरा कहीँ हाम्रामा त्यो हुन्छ कि, योतापट्टि पनि ध्यान दिउँ। पहिचानको राजनीति गर्दा, पहिचानको नारा लगाउँदा, पहिचानको नारा लगाउन सिकाउनेहरूले हामीलाई कता लाँदैछन् कि भन्ने पनि हामीले चाहिँ सोचेर साँच्चीकै हाम्रो पहिचानलाई हामी स्थापित गर्नुपर्छ। साँच्चै नै हाम्रो हिमाली जनजाति, हाम्रो चाहिँ जो चाहिँ संस्कृति छ त्यसलाई बचाउनेतिर हामीहरू चाहिँ लाग्नुपर्छ। अब त्यसो भएको हुनाले अब यो देशलाई बिपीको बाटो छोडे भनेर भन्नेहरूलाई म के भन्न चाहन्छु भने, बिपीले संविधान सभाको कुरा गर्नुभएको थियो, संविधान सभाबाट ल्यायौँ। तल्लो तहका जनतालाई अधिकार भन्नुभएको थियो, यो संविधानले त्यही अधिकार दिएका छन्। अब बिपीले चाहिँ 7 सालमा संसदीय प्रणालीको लागि भनेर लड्नुभयो, यो संविधानमा हामीले त्यही संसदीय प्रणाली भनेर कम्युनिस्टलाई सही गर्न लगाएका छौँ। एमाले माओवादी सबैले सही गरे, यसमा आएर त्यो सही गराएका छौँ। त्यो हामीले हाम्रो सिद्धान्तको विजय होइन, त्यो बिपीको विचारलाई हामीले साकार बनाएको होइन। र अब यसमा चाहिँ समाजवादको कुरा अघि साथी एउटा उसले पार्टीको साथीले भन्नुभयो, हामी समाजवादको कुरा छलफल बहस, म त यो संविधान बनाउँदा 6 वर्ष यति लडाइँ लड्नु पर्यो प्रचण्डहरूसँग, के चाहिने एकदम इन्डिभिजुअल लिबर्टीको कुरामा कत्रो लडाइँ लड्नु पर्यो।
के अरे यो इन्डिपेन्डेन्ट जुडिसियरीको बारेमा कत्रो लडाइँ लड्नुभयो, स्वतन्त्र न्यायालय ल्याउनको लागि। किनभने बीपी कोइराला नै नेपालमा पहिलो एउटा चाहिँ स्वतन्त्र न्यायालयको बीजारोपण गर्ने नेता। उहाँले कहाँबाट हरिप्रसाद श्रेष्ठलाई दार्जिलिङबाट चाहिँ एकदम समाजवादलाई नेगेट गर्दैनौँ, तर त्यो समाजवाद लोकतन्त्रको मूल्य र मान्यतामा आधारित हुनुपर्छ हामीले भन्यौँ र संविधानको प्रस्तावनामा हामीले लेखायौँ कि लोकतन्त्रको मूल्य र मान्यतामा आधारित समाजवाद भनेर। संविधान पढ्नुहोस्, त्यो छ। कम्युनिस्टसँग हाम्रो साथीभाइले के भन्छन् हिजो आज भने, ल यो कम्युनिस्टसँग चाहिँ मिल्न हुन्न भन्नुभएको थियो बिपीले, त्यसो भएको हुनाले चाहिँ आज कम्युनिस्ट यति माथि पुगे। ए बाबा, हामी मिलेर कम्युनिस्ट यति माथि पुग्या हो कि हाम्रा गल्ती र कमजोरीले कम्युनिस्ट यति माथि पुग्या हो? यसको हिसाब गर्ने कि नगर्ने? बिपीले कम्युनिस्टसँग मिल्नै हुन्न भन्नुभएको थियो। बिपी बनारसमा पस्दा पुष्पलाल र बिपीको बिचमा कुराकानी भयो। पुष्पलालले भन्नुभयो ल मिलेर राजाको विरुद्ध लडौँ भन्दा बिपीले के मात्रै भन्नुभयो भने ल मिल्ने, मिलेर लड्ने, तर एउटा कुरा त हुनु पर्यो नि, मिल्नको लागि तिम्रो र मेरो उद्देश्य त एकैतिर हुनु पर्यो नि। तिम्रो इकोनोमिक प्रोग्राम लेख, म आँखा चिम्लेर सही गर्छु, मेरो पोलिटिकल प्रोग्राममा तिमीले आँखा चिम्लेर सही गर। ल यो तिम्रो पोलिटिकल मेरो पोलिटिकल प्रोग्राम र तिम्रो इकोनोमिक प्रोग्राममा होइन, ल दुइटैले सहयोग के मानौ, हाम्रो मेल हुन्छ। बिपीले मेल हुन्न कहाँ भन्नुभएको थियो र? बिपीले कम्युनिस्टसँग मिल्नै हुन्न त भन्नु भएन नि। तिम्रो इकोनोमिक प्रोग्राम म मान्छु, मेरो पोलिटिकल प्रोग्राम तिमीले मान्देऊ भनेर त नि उहाँले भन्नु भएन हो। अहिले त्यो ट्याक्सीबारीमा माघ 5 गते उमेश मान्जीले सबै कम्युनिस्ट ल आओ मोर्चा बनाएर आओ, मिलेर आन्दोलन गरौँ भनेर 46 सालमा त्यहाँ चाहिँ उहाँले आह्वान गर्दाखेरिमा कम्युनिस्टहरूले डेमोक्रेसीको भ्यालुलाई, कम्युनिस्टले बहुलवादलाई, बहुदललाई, बहुदल ल्याउनको लागि हामी सहयोग गर्छौँ भनेर काङ्ग्रेसको पोलिटिकल एजेन्डालाई उनीहरूले स्वीकार गरेको हुनाले अनि हामी मिल्या हो नि त। बिपीले पनि त पोलिटिकल एजेन्डामा कम्युनिस्ट आउँछन् भने मिल्न हुन्छ भनेर त थियो नि त। त्यस कारण आज हामी मिल्यौँ र अनि त्यो परिवर्तन आयो। कम्युनिस्टलाई छुनै हुन्न भने भएदेखि माओवादीसँग बोल्नै हुन्न भने यो शान्ति पनि आउँदैन थियो, के हुन्थ्यो देशमा तपाईँ भन्नुहोस्। अनि यस्ता हाम्रा साथीहरू छन्। हाम्रा साथीहरूले केही नपाएर हामीलाई चाहिँ आलोचना गर्दा यस्ता यस्ता कुराहरू गर्छन्, यिनीहरू कम्युनिस्टसँग मिल्नुहुन्न भन्न हामीलाई मिलेर गरे। कम्युनिस्टसँग मिलेर त संविधान सभा ल्यायौँ, कम्युनिस्टसँग मिलेर त परिवर्तन ल्यायौँ, गणतन्त्र ल्यायौँ, सङ्घीयता ल्यायौँ र यो मुलुकमा चाहिँ परिवर्तन ल्यायौँ। यो परिवर्तनलाई उपयोग गर्न त हाम्रो क्षमताले भ्याउनु पऱ्यो नि त, हामी त्यो लायकको हुनु पऱ्यो नि त। हाम्रो पार्टीलाई म भन्ने गर्छु, हाम्रो सिद्धान्तको विजय भएको छ, तर हाम्रो सङ्गठन हार्यो। किन हार्यो? हाम्रो सिद्धान्त हारेको होइन, हाम्रो सङ्गठन हारेको छ। हाम्रो सङ्गठन किन हार्यो भन्दाखेरिमा सङ्गठन भनेको के? सङ्गठनमा काम गर्ने मान्छे, त्यसका नेता कार्यकर्ता, त्यसका नेता कार्यकर्ता काङ्ग्रेसको सिद्धान्त र आदर्श र आचरण अनुसारको आचरणमा छन्। हामी रहन सक्यौँ। काङ्ग्रेसको आदर्श, काङ्ग्रेसको सिद्धान्त, काङ्ग्रेसका मूल्य मान्यता अनुसार हामी हिँड्यौँ कि हिँडेनौँ? अथवा हामी त्यसलाई बिर्सेर जसरी हुन्छ सत्ता मात्रै, जसरी हुन्छ पद मात्रै, जसरी हुन्छ पावर मात्रै, के गरेर हुन्छ चुनाव जित, पैसा बाँडेर हुन्छ कि के गरेर हुन्छ, आफू कब्जा गर, पार्टी आफ्नो कब्जामा ल्याऊ, सबै थोक हुन्छ भनेर हामी हिँड्यौँ कि अथवा त्यो आदर्शलाई हामीले पालना गऱ्यौँ? हामीले त्यो मूल्य मान्यताको रक्षा गऱ्यौँ कि गरेनौँ? हामी त्यो आचरणमा हिँड्यौँ कि हिँडेनौँ? त्यो चरित्र हाम्रो भयो कि भएन? यतापट्टि हामीले निरीक्षण गर्ने कि नगर्ने? हामी रुल अफ ल प्रजातन्त्रको मर्म हो, हामी त्यसमा चल्छौँ कि चल्दैनौँ? विधि विधानबाट चल्न तयार छौँ कि छैनौँ? आफूलाई अनुशासनमा राख्न तयार छौँ कि छैनौँ? अब
स्क्रिन टच गर्नु।
यो के भयो?
त्यहाँबाट होइन दाइ, यता।
हेलो, के भयो?
यहाँबाट।
टाइम पनि के हो? टाइम
टाइमको हिसाबले भयो कि
अब बिस्तारै
तर सुनिया छ दाइ, सुनिएको छ
ल
दाइ, बोल्ने हुन्छ, हामी सुनिरहेको छौँ।
होइन, यता नि गरेन, त्यो पनि गरेन।
त्यसो
हेलो,
यहाँ
छ
कन्टिन्यू गर्नुहोस्, केही छैन, सुनिन्छ सुनिन्छ, कन्टिन्यू।
सुनिया छ
ल अहिले त्यसै बोल्नु पर्दैन।
त्यो राखेर।
अब म यति नै, अब धेरै म मार्दैछु।
यो किन अन भएन? अघि अन भइरहेको
त त्यस कारण म के भन्छु भने हाम्रो पार्टीको सिद्धान्तले जितेको छ, तर हाम्रो पार्टीको सङ्गठन हारेको छ। सङ्गठन किन हार्यो हामीले हामीभित्र विश्लेषण गर्नै पर्छ। त्यो विश्लेषण गर्दा सङ्गठन यस यस कारणले हार्यो भनेर मैले भन्दा होइन, त्यसमा मेरो के जिम्मेवारी छ, मेरो के कमजोरी छ, अर्कोको के कमजोरी छ, यो बहसमा उत्र्दाखेरिमा यो पार्टीभित्र विभाजन ल्याएको, पार्टीभित्र विवाद गरेको भनेर हामी मान्यौँ भने फेरि हामी सुधार गर्न सक्दैनौँ आफूलाई।
अलिकति अफ भयो, अलिकति अफ भयो। हुन्छ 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 हुन्छ, 10 सेकेन्डमा हुन्छ। ल भयो, गर्नुहोस्, त्यो भयो।
हामीले आफूलाई सुधार गर्नतिर हामी आँट गर्न सक्नुपर्छ। परिवर्तन हामीभित्रै आवश्यक छ। हाम्रो चरित्रमा परिवर्तन आवश्यक छ, हाम्रो नैतिकता र निष्ठामा परिवर्तन आवश्यकता छ र हाम्रो चाहिँ व्यवहार र आचरणमा परिवर्तनको आवश्यकता छ। त्यसो भएको हुनाले म भन्छु नीति थिति र उसमा चाहिँ मर्यादामा चलाऊ, पार्टीलाई त्यो रूपमा चलाऊ भन्ने मेरो भनाइ हो। र मैले यो भन्दाखेरिमा विवाद भयो, पार्टीभित्र गुटबन्दी भयो यो भनेर हिचकिचाउन थाल्यो भने कहिल्यै सुध्रिँदैन, पार्टी कहिल्यै सुध्रिँदैन, अनि फेरि अर्कोचोटि झन् नराम्रोसँग हारिन्छ। त्यस कारण चाहिँ अर्कोचोटि नहारौँ भन्नको लागि म अहिले यो सुधारको अभियान लिएर हिँडेको छु। पार्टीमा परिवर्तन हुनुपर्छ, हाम्रो आचरण र व्यवहारमा परिवर्तन हुनुपर्छ। हामीले जनतालाई टेकेन फर ग्रान्टेड लिन सक्दैनौँ। र म के भन्छु भने कम्युनिस्ट असफल होला र फेरि हामी सफल होला, यो आत्मरति हो, यसमा नबसौँ। कम्युनिस्ट असफल हुन् या सफल हुन्, तर हामी उनीहरू असफल हुने बित्तिकै हामीबाटै आउँछ भन्ने के ग्यारेन्टी छ? म भन्छु हामीबाटै नआउन सक्छ, अर्कै शक्ति आउँछ। कम्युनिस्ट असफल हुँदा हामी नै आउँछौँ भन्ने छैन, अर्कै शक्ति आउन सक्छ। त्यसो भएको हुनाले म भन्छु हामी सुध्रिनु पर्यो। हामी आफै चाहिँ सुध्रिएर आफै सक्षम बनेर आफैमा त्यो क्षमता भएर अनि हामीले यो मुलुकलाई नेतृत्व दिन सक्नु पर्यो। र अर्काले हेर्दाखेरिमा तेरो नेताले यस्तो भन्यो, यस्तो गर्यो, यस्तो बोल्यो, यो मान्छेले औँलो ठड्याउन नपाउन्, होइन? हामी सुन्छौँ नि कथा व्यथाहरू, यस्तो सुन्न नपरोस् कथाहरू, त्यति मात्रै हो मेरो भनाइ। यस्तो अर्काले चाहिँ छि गर्ने, अर्काले चाहिँ हेला गर्ने कुनै पनि व्यवहार हामी नगरौँ, कुनै पनि काम हामी नगरौँ। र हामी चाहिँ नियुक्ति गर्दाखेरिदेखि लिएर हामी हरेक क्रियाकलापमा अर्काले कुरा काट्ने कुरा नगरौँ, मेरो भनाइ त्यति हो। त्यसो भएको हुनाले आज बिपी सम्झेर कुरा गर्दा यी कुराहरूमा हामी ध्यान दिनु पर्यो। बिपी कति एउटा साधकै हुनुहुन्थ्यो, बिपी कति मितव्ययी हुनुहुन्थ्यो। उहाँको आचरणलाई हेरौँ, उहाँलाई राजाले थुन्दाखेरिमा राजाका पत्रिकाहरू, त्यो बेलाका पत्र पत्रिका पञ्चायतका, कसैले बिपीको चाहिँ नैतिकतामा च्यालेन्ज गर्न सकेन, कसैले बिपीले भ्रष्टाचार गर्यो भन्न सकेन। उनीहरू के भन्थे, प्रधानमन्त्री त उसलाई त आरोप लगाउन सकिन्न। त्यो बेलाको पञ्चायतका राजाका पत्रिकाले लेखेको थियो, प्रधानमन्त्रीलाई त आरोप लगाउन सकिँदैन, तर अरू कतिपय मन्त्रीले बदमासी गरे भनेर त्यसरी गर्थे। त्यस कारण चाहिँ बिपी भने वास्तवमा एउटा स्वच्छ छवि उहाँले आफूलाई बचाउनु भएको थियो र त्यो कुराको अनुकरण हामीले गर्नुपर्छ। त्यो सामदाम दण्डभेद जसरी पनि सत्ता हत्याउने, जसरी पनि जाल प्रपञ्च गरेर धाँधली गरेर त्यसले सत्ता कब्जा गरेर पार्टी कब्जा गर्ने, मैले भन्ने म त आज मात्रै होइन, गिरिजाको पालो गरेको मैले भने पार्टी कब्जा गरेर मात्रै भएन, जनताको मन कब्जा गर्न सक्नुपर्छ। पार्टी कब्जा त चाहिँ त्यताउता गरेर चाहिँ थोरै केही मान्छेको पार्टी त अरू सानसाना पार्टीका नेताहरू नारायणमान जोशी पनि आफ्नो पार्टीमा हैकम छन् त सबै, तर जनता, व्यापक जनताको मनलाई जित्न सक्नु पर्यो, व्यापक जनताको मनलाई जित्नु पर्यो। त्यसो भएको हुनाले पार्टीलाई सुधार्नु पर्यो। पार्टी सुधारेर पार्टी आज सङ्कटको सामुमा छ। म आज तपाईँहरूलाई यो कुरा भन्न आएको हुँ, यो सङ्कटबाट पार्टीलाई मुक्त गर्न। यो सङ्कट भनेको पार्टीको मात्रै सङ्कट होइन, नेपाली काङ्ग्रेसको मात्रै सङ्कट होइन, लोकतन्त्रको सङ्कट हो। लोकतन्त्रको सङ्कट मात्र होइन, राष्ट्रको सङ्कट हो। यो सङ्कटबाट काङ्ग्रेसलाई मुक्त गर्नको लागि म यो सुधार अभियान लिएर अगाडि बढेको छु र म यो गराउने विश्वासमा छु र पार्टीलाई सुधार गराउँछु र पार्टीलाई नियम कानुन र मर्यादामा ल्याउँछु। संस्थागत विकास विधिसम्मत रूपमा चल्ने काङ्ग्रेस बनाउने र अनि यो पार्टीलाई सक्षम बनाउने, अरूका अगाडि चाहिँ छि भन्न नसक्ने पार्टी बनाउने मेरो उद्देश्य छ। र त्यसो भएको हुनाले मैले हेर्नुहोस्, म आज यहीँ बेल्जियममा आएर भन्नुपर्दा म के भन्छु, साथीहरू यहाँ के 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 लेखेर हिँड्छ। म नै त्यो मान्छे हो जसले यो बेल्जियममा आएर पार्टीको एकताको अधिवेशन गरायो। मैले यहाँ मात्रै होइन, एकताको अधिवेशन गराएको, अमेरिकामा पनि मैले एकताको अधिवेशन गराएँ। म गएर मैले त्यहाँ मात्रै होइन, बेलायतमा पनि मैले एकताको अधिवेशन गराएको थिएँ। र त्यति मात्रै होइन, मैले कोरियामा गएर पनि एकताको अधिवेशन गराएँ। त्यति मात्र होइन, मैले जापानमा गएर पनि एकताको अधिवेशन, मैले जहाँ जहाँ गएँ पार्टीमा एकताको अधिवेशन गराएँ। तर अरू साथीहरू जाने, त्यहाँ गएर भङ्गाला पारिदिने, त्यहाँ गएर विभाजन गराइदिने, त्यो चाहिँ नि काम गरे। अब म जहाँ जान्छु मेरो खिलाफमा चाहिँ यस्तै विभाजन ल्याउने कुराहरू गराउँछ केन्द्रबाट, त्यस्तो भइरहेको छ। त्यसो भएको हुनाले मेरो यहाँ केही छैन, यहाँ छलकपट त्यहाँ छ, त्यो छलकपटलाई चाहिँ म सहन्न। यति कुरा चाहिँ साथीहरूले बुझ्नु होला। म धेरै कुरा भन्न चाहन्न, तपाईँहरू सबैले कुरा बुझ्नु भएको छ। म विधिको शासन चाहन्छु। रुल अफ ल हो डेमोक्रेसी भनेको नेपाली काङ्ग्रेस आफैमा कानुनको राज होइन, कानुनको राजलाई विश्वास गर्ने पार्टी हुनुपर्छ। आफैभित्र कानुनी न्याय विधिको शासन विधिले चल्नुपर्छ, पार्टी विधिले चल्नुपर्छ, हुकुमी पाराले चल्नु हुँदैन। हुकुमी पाराले चल्ने हो भने त राणा शासन छँदै थियो, हुकुमी पाराले चल्ने हो भने त पञ्चायत छँदै थियो, राजा छँदै थियो, किन चाहियो डेमोक्रेसी? त्यसो भएको हुनाले काङ्ग्रेस चाहिँ नि हुकुमी पाराले चल्नु हुँदैन। काङ्ग्रेस कानुनको मर्यादा विधि विधानबाट चल्नुपर्छ, संस्थागत रूपबाट चल्नुपर्छ पार्टी। जसलाई जे मन लाग्यो त्यही मै हुँ, म आफै घोषणा गर्छु, त्यो चल्दैन। त्यसो भएको हुनाले यो एउटा कुरा छ। र अर्को कुरा चाहिँ नि, म अर्को कुरा के भन्छु भने सम्पर्क समितिहरू, अहिले मैले भन्न लागेको कुरा के हो भने देशभरि, विदेशभरि, संसारभरि हाम्रा जनसम्पर्क समिति छन्। हामी पहिले यी जनसम्पर्क समितिहरूलाई सङ्गठित गरौँ, यसलाई व्यवस्थित गरौँ, यसलाई मजबुत गरौँ, यी सब यिनको महत्त्वलाई चाहिँ बुझौँ, न कि फेरि अरू अरू के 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 संस्थाको जन्जालमा फसाएर यी समितिहरूलाई चाहिँ फेरि बेकम्मा बनाउने कुरा नहोस्। र यो जनसम्पर्क समितिहरूलाई व्यवस्थित रूपले पार्टीले चलाउनु पर्यो। पहिले अरूतिर धेरै ठाउँ नफसाउँ भन्ने मेरो भनाइ हो, धेरै ठाउँमा नफसाउँ, यिनै जनसम्पर्क समितिलाई व्यवस्थित ढङ्गले चलाउँ र यिनलाई चाहिँ अधिकार सम्पन्न बनाऊ र यिनलाई पार्टीको एउटा खम्बा बनाऊ, विश्वभरि नेपाली काङ्ग्रेसलाई टेवा दिने शक्ति बनाऊ यिनैलाई। मेरो त्यही नै भनाइ हो। त्योभन्दा बाहेक अरू कसैलाई मलाई वीर गुरुङसँग पनि कुनै रिस छैन, त्यो मसँग राम्रै छ, मेरो भाइ हो, मलाई उसले पनि माया गर्छ, मैले उसलाई माया गर्छु होइन। तर चाहिँ मेरो चाहिँ भनाइ के भने जनसम्पर्क समितिहरूलाई व्यवस्थित गरौँ, अन्तर्ध्यान गयो भनेदेखि यिनीहरू कमजोर होला भन्ने चिन्ता, यिनलाई कमजोर हुन नदिउँ। र अब अहिले चाहिँ के छ भने गैर आवासीय नेपालीहरूको बारेमा म नै हो, बेलायतमा गएर मैले भने एकपटकको नेपाली सधैँको नेपाली भनेर मैले भने हो धेरै वर्ष अगाडि। एकपटक नेपाली नागरिक भएपछि त्यो त कहाँ देशको नागरिकता जान्छ। हेर्नुहोस्, मेरो लजिक छ। म एउटा कुरो के भन्छु भने एउटा अमेरिकनले आफ्नो राष्ट्रको नागरिकतालाई छोडेर अथवा अर्को राष्ट्रको ग्रिन कार्ड लिन जान्छ भने त्यहाँ प्रश्न आउन सक्छ। एउटा शक्ति राष्ट्र, एउटा युरोपियन राष्ट्र, त्यो आफ्नो राष्ट्रको उसलाई छोडेर एउटा ग्रिन कार्ड लिन थर्ड वर्ल्डमा जान्छ भने त्यो एउटा चाहिँ शोचनीय प्रश्न होला। तर तेस्रो विश्वका नागरिकहरू यो विकास गरेर चाहिँ चकाचौर भइसकेको मुलुकमा आएर रातो कार्ड र हरियो कार्ड के के कार्डहरू ग्रिन कार्ड होइन, अब त्यो लिएर काम गर्नु यो कुन चाहिँ नै पाप हो? यो कुन चाहिँ राष्ट्रियतामाथि प्रश्न हो? यो त हामी त वास्तवमा हाम्रो वैदेशिक रोजगार त आज मात्रै होइन, हिस्टोरिक छ होइन। गोर्खा पल्टन के हो भन्दाखेरिमा यो वैदेशिक रोजगार हाम्रो बाध्यता हो, हाम्रो चाहिँ आवश्यकता, तत्कालीन आवश्यकता हो। यी सम्पन्न यी शक्ति राष्ट्रहरूलाई त्यो चाहिँदैन हाम्रा रोजगारी खोज्न आउन, तर हामीलाई यहाँ आउनुपर्छ। त्यस कारण हामी यहाँ ग्रिन कार्ड लिन्छौँ सुविधाको लागि, त्यो लिँदैमा पाप हुन्छ। त्यो भएर बुद्धि नभएको हाम्रो छ नि एउटा मन्त्री, के अरे त्यो त्यसले त्यस्तो नारा लगाइदियो, के अरे त्यो पण्डित, पण्डित त्यस्तो होइन।
लालबाबु।
म त्यस्ताको पक्षमा छैन होइन। यो अलिकति खुला रूपमा हेर्न जान्नु पऱ्यो, यथार्थ अब्जेक्टिभ भएर हेर्नु पऱ्यो। हाम्रो समस्या के हो, हामीले ग्रिन कार्ड किन लिनु पऱ्यो होइन। त्यसैलाई चाहिँ अहिले त अछुत गर्ने नेपाली जो पनि यहीँ आएर सधैँ बस्न चाहँदैन। अमेरिकामा अलिकति मलाई डर छ, अलिकति डर मलाई के छ भनेदेखि यो अमेरिकामा गएर के गर्दो रहेछन् भने, गयो मोटर चाहियो सबभन्दा पहिले, मोटर ब्याङ्कबाट लियो, उधारोमा दिन्छ, अनि इन्स्टलमेन्ट बेसिसमा तिर्दै जा 7 वर्षमा तिरे नि हुन्छ भनिदिन्छ, 7 वर्षपछि तिर्दै जाउँला, अहिले मोटर त चढिहाल्यो भन्छ लिन्छ। अनि त्यसपछि फेरि घर लिन्छ, अब घर पनि त तिर्दै जा 10 वर्षमा तिरे पनि तिर, घर त अहिले तैँले पाउँछस् होला, अथवा घर पनि पायो। अब यो मोटर घर सबै तिर्दा तिर्दा त ऊ त 20औं वर्ष भयो, छोराछोरी ठुला भयो, हुँदा हुँदा त्यही बिहा गर्यो भने बिस्तारै नेपाल छोडेर यतैका बासिन्दा बन्छन् कि भन्ने चिन्ता मलाई सबभन्दा केटाकेटी। म त चिन्ता लागेर म त्यही मेरा छोराबुहारी नबस धेरै विदेशमा नबस, अब फर्केर नेपाल आयो जे जे पुग्छ त्यस्तै खाउँला। म चाहिँ त्यस्तो हेर्नुहोस् देश। तर यहाँ नेपालीको छ आफ्नो देशलाई माया नगर्ने, जननी जन्मभूमि स्वर्गादपि गरीयसी, आफ्नै मुलुक प्यारो लाग्छ सबैलाई। त्यो कुरालाई चाहिँ त बुझ्न सक्नु पऱ्यो नि। अब तैँले त्यहाँ ग्रिन कार्ड लिस् त म र त्यतैको हो भनेर भनिदिन पाइन्छ, त्यो भएन। त्यसो भएको हुनाले अहिले सर्वोच्च अदालतले एउटा फैसला दिएको छ। हामीले यो संविधानमा यति कुरा लेख्न पनि धेरै लडाइँ लड्नु पर्यो। यो जो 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 वाक्य लेखियो गैर आवासीय नागरिकताको प्रमाणपत्र भनेर जो लेखियो र पोलिटिकल राइट बाहेक अरू चाहिने अधिकारहरू सबै चाहिने भनेर हामीले लेख्नु पर्यो। त्यति लेखाउनु पनि धेरै लडाइँ लड्नु परेको छ। पण्डितहरू के पण्डित अरे लालबाबु, यो लालबाबुहरूसँग धेरै लडाइँ लड्नु परेको छ, किनभने यो लाल लाल छ त खतरा, त्यसको धेरै लडाइँ लड्नु परेको छ। हामीले यति पो लेख्नु पर्यो है। त्यो लालबाबु एउटा प्रतीक हो। धेरै लडाइँ लडेर यति पो लेख्यौँ र अहिले अदालतले अलि बाटो एक स्टेप अगाडि बढाइदिन मद्दत गर्यो र भोलि तपाईँले यहाँबाट नेपालले चाहिँ अलिकति व्यवस्था मिलाउन सक्यो भने, होइन, प्राविधिक प्रबन्ध मिलाउन सक्यो भने तपाईँ यहीँ बसेर नेपालको नेतृत्व चुन्न सक्नुहुन्छ होइन। त्यसमा हाम्रो सकारात्मक धारणा छ, त्यसमा म पोजिटिभ छु। हेर्नुहोस्, अब व्यवहारिकताले कति सक्छ यो सरकार गरोस् भन्ने चाहन्छु। त्यस कारण चाहिँ गैर आवासीय नेपालीहरूको समस्याको बारेमा मेरो यही नै भनाइ छ। र अब अर्को कुरा चाहिँ नि, अब अरू धेरै कुराहरूतिर धेरै नजाऊँ, आजको दिनमा एउटै बसाइमा सारा महाभारत हुँदैन होइन। र म निचोडमा चाहिँ के मात्रै भन्न चाहन्छु भने नेपालमा डेमोक्रेसी अहिले पनि सङ्कटमा छ। अहिलेको सरकार, म उहाँहरूलाई चाहिँ के भन्छु भने प्रचण्ड र केपी ओलीले मिलेर चाहिँ ल हामी मिल्यौँ, हामी दुइटै पार्टी एक भयौँ, अब हामी नेपालमा कम्युनिजम ल्याउँछौँ भनेर उहाँले भन्नुभयो। अहिले म उहाँलाई के मात्रै भन्न चाहन्छु भने तपाईँले कम्युनिजम ल्याउने नै हो त, कस्तो कम्युनिजम ल्याउनुहुन्छ म हेर्न चाहन्छु। मैले भने कस्तो कम्युनिजम तपाईँले ल्याउने हो म हेर्न चाहन्छु। यो लेनिनले नसकेको कम्युनिजम ल्याउन, यो माओ सेतुङ जस्तो चाहिँ प्रतिभाशाली क्षमतावान नेताले नसकेको यो प्रचण्ड र केपी ओलीले ल्याउने म हेर्न चाहन्छु कम्युनिजम कस्तो ल्याउँछ तपाईँले। तपाईँले कम्युनिजम साँच्चीकै कम्युनिजम मार्क्सले भने जस्तो होइन, राज्यविहीन, वर्गविहीन, शोषणविहीन, दमनविहीन, शासनविहीन, सबैबाट एउटा उन्मुक्त मानव भएको समाजवाद कम्युनिजम त्यस्तो ल्याउने हो कि त्यो मिलोभान जिलासले, युगोस्लाभियाको मिलोभान जिलासले कम्युनिस्ट क्रान्ति युगोस्लाभियामा गरेर त्यसको चाहिँ नेतृत्व गरेर उपराष्ट्रपति मिलोभान टिटो, जिसस ब्रोज टिटो नेता त्यसको राष्ट्रपति भयो। ऊ सेकेन्ड म्यान थियो, उपराष्ट्रपति भयो। र उसले चाहिँ त्यसपछि उपराष्ट्रपति एउटा कम्युनिस्ट देशको उपराष्ट्रपति भएको नाताले रुसभित्र के भइरहेको छ भनेर गएर अध्ययन गर्ने अवसर पायो उसले। र उसले त्यहाँ गएर अध्ययन गरिसकेपछि उसले चाहिँ के कुरा पत्ता लगायो भनेदेखि उसले भन्यो नयाँ वर्ग। त्यो नयाँ वर्ग भनेको के उसले भन्छन्, इतिहासमा धेरै शोषक वर्ग, शोषित वर्ग हुँदै आयो। पहिले दास युग थियो र चाहिँ दासहरू मालिकहरूबाट शोषित, त्यसपछि गएर चाहिँ यो सामन्त युग आयो, सामन्तबाट किसान शोषित, त्यो शोषक वर्गबाट मुक्तिको कुरा आयो, सामन्तबाट मुक्तिको कुरा आयो। त्यसपछि पुँजीवादी युग आयो, पुँजीपतिबाट मजदुर शोषित, श्रमिक शोषित, पुँजीपतिको पनि राज्यलाई चाहिँ आफ्नो शोषणलाई हामीले अन्त गरेर त्यो शोषक वर्गलाई पनि हामी समाप्त गऱ्यौँ। र अब हामीले सबै शोषक वर्ग समाप्त गऱ्यौँ। अब त हामी शोषणविहीन, वर्गविहीन, शासनविहीन, शासितविहीन, यो सबै चाहिँ सब वर्ग समान सबै आयो। त्यो ठाउँमा पुग्यो भनेको त यहाँ त अर्को कुरा आएछ, त्यो हो नयाँ वर्ग। हिजोसम्मका सबै शोषक वर्ग अन्त भएर एउटा नयाँ शोषक वर्ग जन्मेछ यहाँ, कम्युनिस्ट पार्टीका क्याडरहरूको नयाँ वर्ग, जसले राज्यको सबै सुख सुविधा उसैले भोग गर्छ, सबै शासन उसैले गर्छ। अनि त्यो किसान त्यो पनि आज उत्तिकै थिचिएको छ, त्यो मजदुर उत्तिकै पिसिएको छ, त्यो आम जनता उत्तिकै चाहिँ अधिकार वञ्चित छ र चाहिँ एउटा चाहिँ लौहो शासनभित्र कुण्ठित भएर सारा जनता बाँच्नु परेको छ। र अनि एउटा यस्तो वर्ग जन्मेछ जो इतिहासका अहिलेसम्मका सबै शोषक वर्गभन्दा अत्यन्त उत्पीडनकारी शोषक वर्ग, चरम शोषक वर्ग एउटा जन्मेछ भनेको होइन। भनेपछि अब केपी ओली र प्रचण्डले त्यो शोषक वर्ग जन्माउने समाजवाद साम्यवाद ल्याउने हो कि कार्ल मार्क्सले भने जस्तो समाज साम्यवाद ल्याउने हो, समाजवाद ल्याउने? अब उहाँहरूको अगाडि प्रश्न छ र एक एक उहाँका शासन सञ्चालन, उनका व्यवहार क्रियाकलाप आज हेर्दै जाउँ, कहाँ गइराखेको छ, कतापट्टि गएको छ, त्यसको मूल्याङ्कन गर्ने काङ्ग्रेसको काम हो, त्यसको खबरदारी गर्ने काङ्ग्रेसको काम हो। यो संविधानलाई उहाँहरूले भन्नुभयो संविधान संशोधन गरिदिन्छौँ हामी दुई तिहाई ल्याएर। मैले भने यो संविधान संशोधन तपाईँको दुई तिहाईले मात्रै गर्न ताकत छ होइन, ल यो संविधान संशोधन गरेर पछाडि फर्कने कोसिस गर्नुहोस् त, हामी पनि हेर्छौँ। अहिले संविधान संशोधन उहाँहरूले चाहिँ उहाँ अहिले जनजातिले मधेसीले मागेको संशोधन होइन, उहाँहरूले त राष्ट्रपति बनेर एकलौटी शासन गर्ने संशोधन, आफ्नो हातमा सत्ता केन्द्रित गर्ने संशोधन, सत्तालाई आज विकेन्द्रित हुँदैछ, तल गाउँका जनताले अधिकार पाएका छन्, आज त्यसलाई फेरि चाहिँ माथि लाने। अहिले प्रधानमन्त्री केपी ओली चाहिँ प्रधानमन्त्री बन्ने बित्तिकै 3-4वटा अड्डा त आफ्नै मातहतमा लगिसक्नुभयो, देखिन्छ नि कता जाँदैछ भनेर। मर्निङ सोज the day, बिहानले दिउँसोलाई बताउँछ कतापट्टि उहाँ लाँदै हुनुहुन्छ शासनलाई, उहाँ सङ्घीयतातिर जाँदै हुनुहुन्छ कि उहाँ तलको जनतालाई अधिकार दिनेतिर जानुहुन्छ कि त्यो अधिकारलाई केन्द्रित गरेर आफूमा शक्तिशाली शक्ति केन्द्रित गर्नेतिर जाँदै हुनुहुन्छ। यो कुराहरू चाहिँ नि अहिलेका केही घटनाहरू। र अहिले हेर्नुहोस् झन्झन यस्ता घटनाहरू दुर्भाग्यले घटिरहेका छन्, महिला हिंसाका कत्रा कत्रा घटनाहरू घटिरहेका छन्, अझै के के सुन्नु परेको छ, भ्रष्टाचारका कत्रा घटनाहरू घटिरहेका छन्। अहिले वाइट बडीको चाहिँ यत्रो ठुलो चाहिँ आइरहेको छ, त्यो चाहिँ अब चाहिँ उसले महालेखा परीक्षक संवैधानिक निकायले भनिदियो, यो दुईटा बुँदामा उसले सबै कुरा भनिदिएको छ। यसरी बिचौलिया खडा गरेर सोझै कम्पनीसँग व्यवहार नगरेर र चाहिँ त्यहाँबाट चाहिँ के अरे यो चाहिँ तिनवटा चारवटा चाहिँ यहाँ बिचौलिया वर्गलाई बिचमा खडा गरेर यो चाहिँ जुन स्तरको किन्ने भनेर पहिले दिएको त्योभन्दा पनि अझ तल्लो क्षमता, उडान क्षमतामा कति वेट बोक्न सकिने त्योभन्दा धेरै तल्लो क्षमताको चाहिँ एउटा जहाज 24 अरबको जो ल्याइयो, यसमा धेरै ठुलो घोटाला भएको छ भनेर भनेको छ। तर यो सरकार छानबिन गर भनेर हामीले भन्दाखेरिमा छानबिन गर्न तयार छैन।
भएको हुनाले यत्रा यत्रा काण्डहरू चाहिँ यहाँ भएका छन्। एनसेलको काण्ड त्यस्तै भयो, अरू कुराहरू पनि उहाँहरूले चाहिँ अहिले चाहिँ के अरे अब खुब राम्रो काम गर्यो भनेर देखाउनलाई यो चाहिँ सिन्डिकेट हटाउने भन्नुभयो, तर अब सिन्डिकेटको व्यवस्थापन के हो त त्यसको विकल्पमा अहिलेसम्म तयार छैन। भन्दाखेरिमा यो चाहिँ नि काङ्ग्रेसले काम गर्न दिएन भनेर भन्यो, केही सिन्धलाले अहिले केही काम भएन। र मैले दुई तिनवटा कुरा अहिले भनेको सुन्छु मैले। एउटा कुरो चाहिँ उहाँले के भन्नुभयो भनेदेखि पत्रकारहरूलाई भन्नुभयो, ए जनतालाई निराशा फैलाउने कुरा नबोलिदिनुहोस्, आशावादी बनाइदिनुहोस्। के भयो उहाँले काम गरेर पो आशावादी बनाउने, पत्रकारले के बिचरा लेखेर आशावादी बनाइदिने होइन। अर्को कुरा के भन्नु, काङ्ग्रेसले गर्दा काम गर्न पाइएन। काङ्ग्रेसले कहिले रोक्यो उहाँलाई? काङ्ग्रेसले जम्मा एक दिन प्रोटेस्टमा सरकार अधिनायकवादतिर नजा है, सर्वसत्तावादतिर जान पाउँदैनस्। अहिले भर्खरै एकजना विप्लवको साथीले भन्नुभयो के अरे के फासिजम, सामाजिक फाँसीवादतिर होइन, सामाजिक फाँसीवादतिर नजा भनेर चाहिँ एउटा जुलुस, त्यो पनि के भने शान्तिपूर्वक यसो बजारमा घुमेर चौतारा गएर 2 घन्टा भाषण, के त्यसले काम रोक्यो? के त्यसले उनको हात समात्न गयो? के त्यस प्रशासनलाई चाहिँ त्यसले अस्तव्यस्त बनायो, ठप्पै पार्यो? अनि त्यसपछि काङ्ग्रेसले काम गर्न दिएन भनेर भन्ने, यो त नाच्न जान्दिनँ आँगन टेढो। उहाँहरूलाई काम गर्न आउँदैन, अनि त्यहाँबाट चाहिँ भन्नुहुन्छ यस्तो कुरा। उहाँहरूसँग भिजन छ कि छैन? म यो भन्छु, के केलाई प्राथमिकता दिएर कसरी काम गर्ने? अहिले गाउँमा उकाल्ने चाहिँ पक्की सडकलाई प्राथमिकता दिने हो कि अहिले चाहिँ उहाँ चाहिँ रेल उडाउने कुरालाई चाहिँ र यो तलबाट पानी जहाज ल्याउने कुरालाई प्राथमिकता दिने हो? केलाई प्राथमिकता दिने हो? पहिले त हाम्रा गाउँ गाउँमा पक्की सडक पुग्नु पर्यो, अनि त्यसपछि तपाईँ कहाँबाट समुद्रबाट जहाज ल्याउनुहोस्, चाइनाबाट रेल ल्याउनुहोस्, ल्याउनुहोस् न, नल्याउनुहोस् हामी भन्दैनौँ। तर अहिलेको पहिलो आवश्यकता के हो? त्यो आवश्यकता ठम्याएर काम गर्न सक्नु नै क्षमता हो नि त। अनि नै बल्ल चाहिँ आफ्नो शक्ति देखिन्छ, अनि काम गर्यो भने देखिन्छ। त्यस कारण यो सरकारको काम गर्ने ढङ्ग छैन, नाच्न जान्दिनँ आँगन टेढो, यसलाई म त्यही भन्न चाहन्छु। त्यसो भएको हुनाले सरकारले राम्रो काम गरेको छैन, राम्रो काम गर्ला जस्तो पनि लाग्दैन। यसले कता कता के के विडङ्ग गर्ने हो, के के अधिनायकवादतिर फेरि सर्वसत्ता अलिकति आलोचना बढ्ता हुँदै गएपछि त फेरि आलोचना सहने उहाँहरूसँग क्षमता छैन। मैले कम्युनिस्ट साथीहरूलाई सधैँ भन्छु म, तपाईँ भन्न सक्ने सुन्न नसक्ने तपाईँको चरित्र हो। तपाईँ काङ्ग्रेसलाई के के गाली गर्न सक्नुहुन्छ त्यो जम्मै भन्नुहुन्छ, तर तपाईँलाई हामीले त्यसको जवाफ दिने बित्तिकै तपाईँ तुरन्त लिनुहुन्छ, तपाईँ सुन्न सक्नुहुन्न। अनि सुन्न नसक्नेले के गर्छ? डन्डा प्रयोग गर्छ होइन, अनि तानाशाहीतिर लान्छ। त्यो चाहिँ उहाँहरूको चरित्रले त्यहाँ पुर्याउँछ। त्यसबाट देशलाई बचाउनु छ, संविधान बचाउनु छ, परिवर्तनलाई बचाउनु छ, लोकतन्त्रलाई बचाउनु छ, राष्ट्र बचाउनु छ। त त्यो बचाउनको लागि काङ्ग्रेस सक्षम हुनुपर्छ, काङ्ग्रेस सुध्रिनुपर्छ, काङ्ग्रेस तयार हुनुपर्छ। काङ्ग्रेस सक्षम भएन भने फेरि लोकतन्त्र खतरामा पर्छ। म यही कुरा भन्नु तपाईँहरूको बिचमा आएको छु। अब म धेरै कुराहरू नभनिकन यहाँ चाहिँ साथीहरू, र मैले चाहिँ पहिल्यैदेखि यही कुराहरू भने र नेपालको बिपीलाई सम्झेर होइन, बिपीलाई सम्झेर हामीले आज यही बाटोमा कसरी जाने, देशलाई कसरी लाने, काङ्ग्रेसलाई कसरी सुधार्ने, यहाँ चाहिँ प्रशंसा मात्रै गरेर हुँदैन। मेरो पनि आलोचना गर्नुहोस्, मेरा पनि कमी कमजोरीहरूमाथि तपाईँले औँलो ठड्याउनुहोस्, अरूका पनि कमजोरी छन् भने त्यसलाई तपाईँले चाहिँ मुलाइजा नगर्नुहोस्। म तपाईँलाई त्यो भन्न चाहन्छु, किनभने कमजोरीबाट हामी मुक्त हुनैपर्छ, हामीबाट कमजोरी हट्नै पर्छ। मसँग कमजोरी छन् भने मलाई पनि भन्नु, म त प्रष्ट भन्छु, आजसम्म मैले आफ्नो जीवनमा मैले कहिले पनि पार्टीलाई सङ्कटमा पर्ने गरेर पार्टीलाई जोखिममा राखेर आफ्नो स्वार्थ पुरा गर्ने काम गरिनँ। कहिले पनि मैले डेमोक्रेसीलाई चाहिँ ताकमा राखेर त्यसलाई जोखिममा पुर्याएर आफ्नो महत्त्वाकाङ्क्षा पुरा गर्ने काम मैले गरेको छैन र मैले यो राष्ट्रलाई जोखिममा पारेर आफ्नो स्वार्थ पुरा गर्ने काम गरेको छैन। तर कसकसले चाहिँ आफ्नो स्वार्थको लागि कहिले पार्टीलाई लगेर खतरा पारिदिने, कहिले डेमोक्रेसीलाई नै लगेर छुवा पारिदिने, बुझाइदिने कसले गर्यो? यी सबै कुराको लेखाजोखा काङ्ग्रेसका कार्यकर्ताले गर्न सक्नुभयो भने तब यो काङ्ग्रेस सुध्रिन्छ। र म एउटै कुरा लास्टमा भन्छु, नेताले कार्यकर्ताको मूल्याङ्कन गरेनन् भन्ने गुनासो छ, मूल्याङ्कन गर्नुपर्छ। तर म के भन्छु भने नेताले कार्यकर्ताको मूल्याङ्कन त्यस बेलामा गर्न बाध्य हुन्छ जब कार्यकर्ताले नेताको मूल्याङ्कन गर्छ। कार्यकर्ताले पनि नेताको मूल्याङ्कन गर्न सक्नु पर्यो। म साथीहरूलाई यही कुरा भन्न चाहन्छु, नेताको मूल्याङ्कन गर्नुहोस्, उनको व्यवहार र आचरणको मूल्याङ्कन गर्नुहोस्, उनका क्रियाकलाप र गतिविधिहरूले पार्टीलाई सुनाम चलायो कि बदनाम गरायो त्यो पनि अध्ययन गर्नुहोस् र अनि पार्टी सुध्रिन्छ। तपाईँले जब मूल्याङ्कन गर्न थाल्नुहुन्छ नेताको, तब यो पार्टीको सुधार हुन्छ। यो पार्टी किनभने यो त एउटा सिद्धान्त राम्रो छ नि, इतिहास राम्रो छ नि, सबै कुरा राम्रो छ, यसको आचरण सुधार दिनुहोस्। त्यति भएपछि काङ्ग्रेस सक्षम हुन्छ, देशको नेतृत्व गर्छ भन्दै तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।